चोभारमा हाम्रो सुटिङ भइरहेछ। यहाँहरूले देख्न सक्नुहुन्छ फ्रेन्ड्सहरू। यतिखेर हामी चोभारको यो झोलुङ्गे पुलमा हामी सुटिङ गर्ने क्रममा छौँ होइन। यो म्युजिक भिडियोको सुटिङ हो। अब केही दिन पछाडि नै हजुरहरूले आफ्नो युट्युब च्यानल मार्फत यो भिडियो हेर्न सक्नुहुन्छ। हजुरहरूले ब्याकग्राउन्डमा सुनिराख्नु भएको छ गीत, साह्रै मिठो गीत छ है। सुटिङ भइरहेछ, हजुरहरूले देखिराख्नु भएको छ होइन। यसै बिचमा म हाम्रो यहाँ डाइरेक्टर सरसँग केही कुरा गर्न चाहन्छु। डाइरेक्टर सर, यतिखेर हजुरहरूलाई हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ होइन, अहिले खास यहाँ हाम्रो के भइरहेछ?
अहिले हाम्रो माया माया
हजुर, सुटिङ भइरहेछ होइन। यो गीतको डाइरेक्सन हजुरको हो डाइरेक्सन?
डाइरेक्सन म क्यामराम्यान नरेश
हजुर।
नरेश
कस्तो महसुस भइरहेछ आजको यो वातावरणले हजुरहरूलाई कति साथ दिइरहेछ आज? मतलब पानी परेको परेको थियो होइन विगत हप्ता दिनदेखि, आज कस्तो मजाको घाम लागिरहेछ होइन, रमाइलो कस्तो फिल भइरहेछ हजुरलाई?
मौसम त मैले हेरेरै आएको होइन, 29% चाहिँ पर्छ होला भनेर पर्छ मौसम लाग्छ।
हजुर,
मौसमले साथ दिन्छ।
होइन, त्यही त हामीले पनि हेरिरहेको छौँ होइन, एकदमै मजाको घाम लागिरहेछ अनि सुटिङ त्यस रमाइलो भइरहेछ होइन। मलाई पनि एकदमै, मैले आफूलाई पनि एकदमै रमाइलो लागिरहेछ होइन, हेरिरहेको छु मैले। र भनेपछि यो अब हाम्रो यो भिडियो कहिलेसम्म आउला त बजारमा?
अब यो फ्राइडेसम्म निस्किन्छ होला सायद होइन। अब हाम्रो अब एडिटिङ गर्ने ठाउँमा चाहिँ के हुन्छ होइन, अब अरू कामहरू पनि छ,
हजुर हजुर
जति सक्दो चाँडो निकाल्ने कोसिस गर्दैछु होइन। गीत राम्रो छ, आर्टिस्टहरूले राम्रो गर्नुभएको छ र क्यामराम्यानले राम्रो खिचिरहनु भएको छ होइन। र मलाई साथ दिने सपोर्ट अब मनिष श्रेष्ठ पनि हुनुहुन्छ, अब हाम्रो सुशील मुना दिदी हुनुहुन्छ, सबैजना हुनुहुन्छ होइन।
हजुर हजुर
मलाई धेरै सपोर्ट गरिरहने हाम्रो टेक्निसियन साथीहरूदेखि लिएर हाम्रो कलाकार होइन, कलाकार भाइ बहिनी पनि मलाई धेरै सपोर्ट गरिरहनु भएको छ यतिखेर।
हजुर
र म एक्लै नै त के नै गर्न सक्छु र, सबैजनाको साथ र सपोर्टले गर्दाखेरि आज यो प्लेसमा चाहिँ मैले म्युजिक भिडियो सुटिङ गर्दैछु, चाँडै निकाल्ने कोसिस गर्दैछु।
हजुर हो। भनेपछि यो यही शुक्रबारसम्म हाम्रो दर्शक श्रोताहरूले आफ्नो युट्युब च्यानलमा यो गीत हेर्न सक्नुहुन्छ।
जहाँसम्म लाग्छ यो शुक्रबारसम्म चाहिँ आउँछ।
हजुरले त्यस विगतमा जति पनि गानाहरू गर्नुभयो होइन, त्योभन्दा पृथक खालको जस्तो लाग्यो मलाई चाहिँ। मैले जति पनि हजुरको गानाहरू हेरेको छु होइन योभन्दा अगाडिको तपाईँको डाइरेक्सनमा, तर यो गाना यति सेन्टिमेन्टल, यो हजुरले आज कुन तरिकाले कस्तो खालको तयारी गर्नुभएको छ हजुरले?
यो गाना चाहिँ अब सुरुमा अलिकति लभ सङ जस्तो टाइपको छ र त्यही लिपसिङ गाउँदा गाउँदै तपाईँको त्यो शब्द बोल्दा बोल्दै कस्तो भने त्यही शब्दमा चाहिँ फेरि स्याड पनि छ क्या, सेन्टिमेन्टल प्लस रोमान्टिक त्यो टाइपको गीत हो होइन।
हजुर हजुर हजुर
अब म काम एक्स्ट्रा गर्न पाएको छ, खुसी लागिरहेछ होइन।
हजुर
लभ र रोमान्स त हरेक गीतमा हुन्छ, हरेक मुभीमा हुन्छ होइन। तर यो चाहिँ एकै ठाउँमा एउटै लिपसिङमा चाहिँ स्याड रोमान्टिक भएको कारणले गर्दाखेरि चाहिँ काम गर्ने चाहिँ अलिक छुट्टै मजा आइरहेछ भनौँ न।
हजुर सर। हजुर, त्यही त मैले विगतमा हजुरको जति पनि कामहरू हेरेँ, अरू अरू गीतहरू जति हेरेँ होइन, तर यो चाहिँ मलाई एक्स्ट्रा लाग्यो क्या। यो सङ एकदमै आफैमा अलिकति पृथक टाइपको होइन, एकदमै अब भनौँ न एकान्तमा बसेर होइन मजाले आनन्दले सुन्ने खालको गीत छ, सेन्टिमेन्टल टाइपको। त्यसो सङ राम्रो छ होइन। धन्यवाद सर, हजुरले यति तपाईँ समयको होइन, अब हजुरलाई कति अहिले यहाँ उ छ र पनि मलाई केही समय यसरी दिनुभयो होइन, त्यसको लागि हजुरलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद, किनभने यहाँसम्म आइदिएर मलाई यतिको दुई शब्द बोल्ने एउटा माध्यम मिलाइदिनु भएको छ होइन, अनि यस च्यानल मार्फत हजुरलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, हस् त, धन्यवाद। हजुर, देखिराख्नु भएको छ दर्शक श्रोताहरू होइन, अहिले हाम्रो यो माया माया नै भनी म मर्छु भन्ने गीतको म्युजिक भिडियो भइरहेछ। यता हाम्रो लाइटम्यान भाइहरू पनि यता साइडमा हुनुहुन्छ।
हेर्ने क्रम गऱ्यो भने त
यहाँ हाम्रो एकजना मेकअप म्यान दिदी पनि हुनुहुन्छ। दिदी, हजुरलाई स्वागत छ।
केटाको मात्रै लिनुभयो,
नमस्कार।
आज हजुरको यो गीतमा चाहिँ हजुरले यहाँ मेकअप गरिराख्नु भएको छ नि त?
लिनुभयो, लिनुभयो।
होइन, अर्कै छ, म होइन।
ल अब केटीको त्यो अघिको सुरुको चस्मा नलाइकन नाना अलिकति यो चस्माको टोपी ल्याइदिनु। चस्मा खोल्ने अगाडिको सुरुको त्यो कटिङ काट्नु बाँकी छ। त्यो राइटमा र मिडमा है।